यूहन्नाको पुस्तक 14 अध्यायलाई हामी हेर्दैछौँ। यूहन्नाको पुस्तक चाहिँ पवित्र आत्माले गर्नुभएको कार्यहरू होइन, पवित्र आत्माको शक्ति बेगर आज संसारमा कुनै पनि मण्डली एक कदम पनि चल्न सक्दैन भनेर स्पष्ट देखाएको छ। अनि पवित्र आत्माको भरपुरी बेगर अनि पवित्र आत्माको सहयोग बेगर चाहिँ आज कसले पनि हामी केही पनि गर्न सक्दैनौँ है। अनि मानिस भएकोले गर्दाखेरि हामीभित्र चाहिँ मानवीय स्वभावहरू छ, तर संसारमा क्रिएट भएको स्वभावहरू जब हाम्रो स्वभावभित्र बस्छ नि, अटोमेटिकल्ली त्यो मानिस चाहिँ दानवीय भएर जान्छ। अनि प्रेरित पावलले यसरी भन्नुभएको छ कि म जे गर्न चाहन्छु त्यो गर्दिनँ, अनि जे गर्न चाहदिनँ त्यो चाहिँ गर्छु भनेर चाहिँ त्यसरी भनिएको छ है। अनि शैतानिक स्वभावमा चाहिँ बदला, स्वार्थ भन्ने कुराहरू हुन्छ। आज मण्डली चाहिँ ईश्वरीय स्वभावमा हुर्कँदै छैन भने चाहिँ, हुर्कन पाएन भने चाहिँ त्यो मण्डली चाहिँ अटोमेटिकल्ली शैतानिक स्वभावतिर जान्छ। स्वतः त्यो चाहिँ शैतानिक स्वभावतिर जान्छ। अनि शैतानिक स्वभावले अन्त्यमा ल्याउने फलहरू चाहिँ विनाशको फलहरू है। त्यसले चाहिँ विपत्ति अनि विनाशको फलहरू खान लाउँछ। आदमले सुरुमा विपत्तिको फल खाए, आज्ञा भङ्ग भयो। परिणाममा कैन र हाबेलबाट एक्सपेरिमेन्टहरू सुरु भयो है। अनि अन्तिमको जिन्दगीहरू लथालिङ्ग भएको छ। पवित्र आत्माको प्रमिस चाहिँ यो छ कि उहाँले चाहिँ त्यो लथालिङ्गको फलहरू खानु दिन्न, अनि तिमीहरूलाई त्यो शैतानिक स्वभाव अथवा नेचरबाट चाहिँ म चाहिँ के गर्छु, बाहिर निकाल्छु। यूहन्ना 14:15देखि हामी हेर्दैछौँ। म बाइबललाई पढिनँ है, यो बाइबल तपाईँहरू घरमा गएर पढ्नुहुन्छ। यूहन्ना 14:15देखि लिएर तल तपाईँ कतिसम्म भने 27सम्म, तल 31सम्म नै छ, तर 27सम्म चाहिँ हामी यहाँनिर परमेश्वरले दिनुभएको कुराहरू हामी हेर्छौँ। नेचर भनेको चाहिँ, मानिसको नेचर भनेको चाहिँ नि कहिले पनि परिवर्तन हुन सक्दैन। एउटा मान्छे कालो कलरमा आयो, उसको कलर कालो भयो, त्यो कालो कलर चाहिँ नि कुनै पनि हालतमा जतिसुकै उसलाई त्योबाट बाहिर निकाल्नु खोज्दाखेरि पनि त्यो कालो कलरबाट बाहिर निस्किँदैन। कसै रातो वर्णको आयो अथवा कुनै पनि मानिस चाहिँ गोरो सेतो वर्णको आयो भने त्यो कलर चाहिँ नेचर हो, नेचुरल गिफ्टहरू भन्छ नि होइन, नेचर नै पाएको। नेचर चाहिँ यस्तो खालको कुरा हो जो चाहिँ कहिले पनि परिवर्तन हुन सक्दैन। तपाईँ र हामी चाहिँ मानवीय नेचरमा जन्मेको कारणले गर्दाखेरि चाहिँ हाम्रो नेचर चाहिँ कहिले पनि परिवर्तन हुन सक्दैन। अनि यो मानवीय नेचर चाहिँ मा चाहिँ जब संसारमा क्रिएट भएको नेचरहरू चाहिँ के हो भन्दाखेरि आज संसारलाई चाहिँ कसले चाहिँ बसमा पारेको छ भन्दाखेरि संसारलाई चाहिँ आज चाहिँ शैतानले बसमा पारेको कारणले गर्दाखेरि शैतानबाट क्रिएट भएको नेचरहरू मानिसमा पसिसकेपछि अटोमेटिकल्ली मानिसको स्वभाव चाहिँ मानवीय स्वभावबाट दानवीय स्वभावतिर जान्छ होइन, अटोमेटिकल्ली शैतानिक स्वभावतिर जान्छ। तर परमेश्वरले चाहिँ मानवीय स्वभावलाई चाहिँ ईश्वरीय स्वभावमा परिवर्तन गर्नका लागि चाहिँ पवित्र आत्माले मात्रै सहयोग गर्नुहुन्छ। हालेलुया। एकदमै ती स्वभावहरूबाट चाहिँ बाहिर निकाल्नका लागि चाहिँ परमेश्वरको आत्मा जो चाहिँ पवित्र आत्माले मात्रै हामीलाई सहयोग गर्नुहुन्छ। जुन देशको कानुन चाहिँ है, जुन देशको कानुनभन्दा माथि चाहिँ व्यक्तिहरू छ नि, त्यो देश चाहिँ सधैँ गरिब अनि त्यो देश चाहिँ सधैँ श्रापित भएर बस्छ। देश त छ, तर त्यो देशमा कुनै पनि प्रकारको उन्नति प्रगतिहरू केही पनि हुँदैन यदि कानुनभन्दा माथि चाहिँ व्यक्ति रह्यो भने। तर कानुन मुनि जुन देश चाहिँ कानुन मुनि रहेको छ नि व्यक्तिहरू, त्यो देश चाहिँ सदैव अगाडि बढेर जान्छ, हरेक कुरामा चाहिँ अगाडि बढेर जान्छ। कानुन मुनि रहेर बस्ने व्यक्तिहरू, जो व्यक्तिहरू कानुन मुनि रहेर बसेको छ, त्यो देशहरू, त्यो राज्यकाहरू कानुन मुनि बसेर रहेको छ, त्यो देशहरू सधैँ अगाडि बढेर जान्छ, सधैँ माथिल्लो स्टेपमा हुन्छ। परमेश्वरले यहाँनिर हामीलाई उहाँको वचन दिनुभएको छ। यदि वचन मुनि मण्डली रहेर बस्यो भने, वचन मुनि चाहिँ हामी अगुवाहरू जति पनि व्यक्तिहरू छ, अगमवक्ता चाहे जोसुकै होस्, वचन मुनि यदि मण्डली रह्यो भने त्यो मण्डलीले सधैँ फल फलाउनेछ, त्यो मण्डली एक दिन माथि उठेर जानेछ। तर यदि मण्डली चाहिँ वचनभन्दा माथि पर्यो भने अवश्य त्यो मण्डली चाहिँ अन्तिममा गएर लथालिङ्ग हुनेछ। अनि आजको मण्डलीको स्टाइलहरू चाहिँ वचनभन्दा माथि उक्लिसकेको छ है, त्यो चाहिँ आज चाहिँ माथि उक्लिसकेको छ। त्यो चाहिँ धेरै गाह्रो कुरा हो।
आउने होइन, पवित्र आत्मा चाहिँ मण्डलीमा आउने होइन, तर पवित्र आत्मा चाहिँ सदा सर्वदा, यहाँनिर म यहाँनिर पढेर सुनाउँछु है तपाईँहरूलाई। र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। पवित्र आत्मालाई हामी यहाँनिर स्वागत गर्दैछौँ भने अथवा परमेश्वरलाई हामी स्वागत गर्दैछौँ भने बाँकी रहेको दिनहरू यसरी प्रुफ हुन्छ कि त्यो व्यक्ति चाहिँ परमेश्वर रहित बसेको रहेछ भन्ने थाहा हुन्छ। ऱ्यान्डमली जीवनहरू जिएको रहेछ अथवा लथालिङ्ग तरिकाले जेसुकै होस् भनेर जीवन जिएको रहेछ। त्यो चाहिँ आफूले आफूलाई नै होसियारी बनाएर चाहिँ हामी जीवन जिएको रहेन रहेछौँ भन्ने थाहा हुन्छ। यहाँनिर हामी पवित्र आत्मालाई हामी स्वागत गर्न थाल्यौँ भने, किनभने बाँकी दिन चाहिँ हामी चाहिँ पवित्र आत्मा बेगर नै बसेको रहेछौँ भन्ने थाहा हुन्छ। बाइबलले हामीलाई स्पष्ट यसरी बताउनु भएको छ कि पवित्र आत्मा चाहिँ सदा सर्वदा तिमीहरूसँग के गर्ने रहिरहनुहुन्छ, सदा सर्वदा तिमीहरूमा चाहिँ बास गर्नुहुन्छ है। उहाँ चाहिँ सदा सर्वदा हामीसँग बास गर्नुहुन्छ भने स्वागत गर्ने चाहिँ यहाँनिर कुनै पनि उयो नै छैन, कारणै छैन। उहाँ त अलरेडी बस्नुहुन्छ। आज संसारमा नि मण्डली परिवार हामी एक हौँ भनेर हामी भन्छौँ नि होइन? सबैजना भन्यो भने हालेलुया, एक हौँ हामी मण्डली परिवार। अनि हामी भन्ने पनि गर्छौँ मण्डली परिवार चाहिँ के अरे एक हौँ भनेर। तर जुन ठाउँमा मण्डली परिवारको जुन व्यक्तिलाई सहयोग गर्नुपर्ने ठाउँहरू आउँछ नि, यस्तो गाह्रो अप्ठ्यारो अवस्था आउँछ नि, वास्तविक उसलाई सहयोग गर्नुपर्ने ठाउँहरू आउँछ नि, कुनै पनि मण्डलीको एउटा व्यक्तिले अर्को व्यक्तिलाई हृदयबाट कहिले पनि सहयोग गर्न सक्दैन। यो ग्यारेन्टी छ, गर्दै गर्दैन है। किन गर्दैन? परिवार त एक हौँ भनेर भनेको छ, तर किन गर्दैन भने वास्तवमा मण्डली परिवार मुखले अनि बाइबलले एक हौँ भनेर भनेको कारणले गर्दाखेरि भनेको मात्रै हो, तर हृदयको कनेक्सन चाहिँ भएको छैन, हार्ट टु हार्ट कनेक्सन भएको छैन। मैले अस्ति एउटा कुराहरू यसरी देखिरहेको थिएँ, वास्तवमा यो फिङ्गरमा रिङ किन लाउँछ इङ्गेजमेन्ट गर्दाखेरि? थाहा छ नि? थाहा छ नि तपाईँहरूलाई? यसमा किन लाउँछ? कतिजनालाई थाहा छ यो औँलामा रिङ लाउनु? थाहा छ भने भन्नुहोस् न, थाहा हुनेहरूलाई। हालेलुया। लु थाहा छ भने थाहा छ भनिदिनुहोस्, थाहा छैन भने सबले थाहा छैन भनिदिनुहोस्। यो औँलाको सिधै जुन नसा छ डाइरेक्ट हार्टमा गएर कनेक्सन हुन्छ भनेको छ। अनि एक्सपेरिमेन्ट गरेर तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, जब यो औँलालाई बिचको यो औँलालाई बङ्ग्याउनुहुन्छ, यसलाई छुट्याउने कोसिस गर्नुहोस्, यो औँला छुट्टिएर जान्छ, यो औँला पनि छुट्टिन्छ, तर यो बिचको औँला छ नि त्यसलाई छुट्याउने कोसिस गर्नुहोस्, एक्सपेरिमेन्ट गरेर छुट्टिँदैन। That's the heart connection. सबै औँलालाई एक्सपेरिमेन्ट गरेर हेर्नुहोस्, त्यो औँला छुट्टिँदैन। किन छुट्टिँदैन भन्दाखेरि त्यसको डाइरेक्ट कनेक्सन चाहिँ हार्टसँग छ। त्यही भएर त्यहाँनिर चाहिँ एउटा प्रतिज्ञा दिएको छ। यदि हाम्रो सम्बन्ध चाहिँ मण्डली परिवारमा हार्ट टु हार्ट कनेक्सन छ भने चाहिँ नि जस्तो अवस्थामा पनि एउटा परिवारको आफ्नो छोराहरू बिग्रिँदै गर्दा, आफ्नो छोरीहरू बिग्रिँदै गर्दा, होइन, आफ्नो छोराछोरीहरू असफलता हुँदै जाँदा, उनीहरूको जिन्दगी लथालिङ्गै हुँदै जाँदाखेरि बाबुआमाले यतिसम्म गर्न सक्छ नि, उनीहरूको लागि चाहिँ कतिसम्म गर्छ भन्दाखेरि नि सबै सम्पत्तिहरू सकेर बेचेर उसको लागि चाहिँ नि ज्यानै दिनको लागि पनि तयारी हुन्छ, तर मभन्दा चाहिँ माथि जाओस् भन्ने हुन्छ। हो किन भन्नु त? किन भन्दाखेरि उसको परिवार हो, उसले जन्माएको हो, उसको परिवारसँग हार्ट टु हार्ट कनेक्सन छ, उसको रगत बगेको छ, ख्रिस्टको रगत मण्डलीमा बगेको छ भने नि एउटा व्यक्तिले अर्को व्यक्तिलाई अप्ठ्यारो पर्दा, एउटा व्यक्तिले अर्को व्यक्तिको नराम्रो कुराहरू देख्दै गर्दाखेरि, एउटा व्यक्तिले अर्को व्यक्तिको नि त्यो बिग्रिँदो अवस्थाहरू देख्दाखेरि फलानाले पाप गरेर यसको जिन्दगी लथालिङ्ग भएको भन्दैन, अनि आफ्नो जीवन चाहिँ लथालिङ्ग हुँदाखेरि चाहिँ मलाई चाहिँ परीक्षा आएको भन्दैन है। के भन्छ भन्दाखेरि त्यहाँनिर सहयोगको भावनाहरू हुन्छ हृदयमा। अनि पवित्र आत्मा चाहिँ यदि हामीसँग रहनुहुन्छ, सदा सर्वदा हामीसँग बास गर्नु उहाँले चाहनुहुन्छ भने चाहिँ यूहन्नाको पुस्तकले भन्नु अनुसार चाहिँ उहाँ हाम्रो एउटा परिवार हो भने चाहिँ हाम्रो यस्तो अवस्थाहरूमा, हरेक अवस्थाहरूमा चाहिँ परमेश्वरले चाहिँ प्रतिज्ञा गर्नुभएको छ, पवित्र आत्माको प्रतिज्ञा गर्नुभएको छ कि हाम्रो जीवनमा उहाँले चाहिँ कुनै पनि अवस्थामा चाहिँ हामीलाई चाहिँ सहयोग गर्नुहुन्छ। हालेलुया। उहाँले चाहिँ सहयोग गर्नुहुन्छ। त्यही भएर चाहिँ उहाँ चाहिँ हामीसँग सदा सर्वदा रहनु चाहनु भएको चाहिँ यस कारणले हो कि उहाँ चाहिँ यो यूहन्ना 14:16 अनुसार चाहिँ उहाँ हाम्रो परिवार बनेर रहनु चाहनु भएको चाहिँ हाम्रो सहयोगको लागि हो है। मान्छे चाहिँ कतिखेर परिवर्तन हुन्छ? जब मानिसको चाहिँ हृदय परिवर्तन हुन्छ। 5:17 हुन्छ, यिनी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग वास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ भनेर भनेको छ। संसारले उहाँलाई ग्रहण गर्दैन भनेको छ, एक्सेप्ट गर्दैन भनेर भनेको छ। मान्छे चाहिँ तब परिवर्तन हुन्छ जब उसको चाहिँ हृदय परिवर्तन हुन्छ। अनि हृदय तब परिवर्तन हुन्छ जहाँ चाहिँ वचन आउँछ। जुन हृदयमा वचन आउँछ अनि मात्रै त्यो हृदयहरू परिवर्तन हुन्छ। अनि हृदय परिवर्तन भइसकेपछि मात्रै मानिस चाहिँ परिवर्तन हुन्छ। वचनको पालनले चाहिँ हृदय परिवर्तन हुन्छ अनि हृदयको परिवर्तनमा चाहिँ नयाँ जन्म लुकेर बसेको छ। हालेलुया। नयाँ जन्म लुकेर बसेको छ। अनि नयाँ जन्मलाई हामीले यो भुल्नु हुँदैन कि हामीले बप्तिस्मा पायौँ, हामीले ग्रहण गऱ्यौँ, पवित्र आत्मा हाम्रो जीवनमा आउनुहुन्छ। त्यो व्यक्तिमा पवित्र आत्मा आएर सदा सर्वदा वास गर्ने उहाँले प्रतिज्ञा गर्नुभएको छ। आज मैले प्रमिस अफ होली स्पिरिट भनेर पवित्र आत्माको प्रतिज्ञाहरूको बारेमा कुरा गरिरहेको छु है। त्यो व्यक्तिसँग चाहिँ उहाँ चाहिँ सदा सर्वदा चाहिँ रहन चाहनुहुन्छ है। जो व्यक्तिले चाहिँ नयाँ जन्म पाएको छ। अनि नयाँ जन्म दोस्रो कोरिन्थी 5:17 भनेको छ, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो भनेर भनेको छ। नयाँ सृष्टि हो, नयाँ जन्म। अनि हामीले गएर पत्रुसको पुस्तकमा गएर, हामीले पहिलो पत्रुसको पुस्तकमा गएर हेऱ्यौँ भने पनि त्यहाँनिर चाहिँ नयाँ जन्मको बारेमा भनेको छ है। पहिलो पत्रुस 1:23 भनेको छ, परमेश्वरले जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ भनेर भनेको छ। जब व्यक्ति नयाँ गरेर जन्मिन्छ नि उसको सबै स्वभावहरू नयाँ भएर जान्छ, पुरानो कुराहरू कुनै पनि आउँदैन उसको जीवनमा। अनि ती कुराहरू चाहिँ वचन उसको हृदयमा आइसकेपछि अनि मात्रै त्यो चाहिँ परिवर्तन भएर जाने कुराहरू हो। पवित्र आत्माले प्रमिस दिँदै गर्दाखेरि, प्रतिज्ञा गर्दै गर्नुहुँदाखेरि है, उहाँले एउटा शर्त राख्नु भएको छ। उहाँले चाहिँ कुन शर्त राख्नुभएको छ? तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालना गर्नेछौ भनेर यूहन्ना 14:15 भनेको छ। उहाँले म दिन्छु भनेको कुराहरू उहाँले प्रतिज्ञा गर्दै गर्दाखेरि चाहिँ उहाँले केही शर्तहरू राख्नुभएको छ। सबै आज्ञाहरू सबैजनाको लागि होइन। ख्रीष्ट येशूको लागि आज्ञा कस्तो आयो भने गएर पृथ्वीमा गएर उद्धार र मुक्ति दिनका लागि परमेश्वरले आफ्नो पुत्रलाई आज्ञा गर्नुभयो, तिमी पृथ्वीमा गएर उद्धार र मुक्ति दिनका लागि तिमीलाई यो आज्ञा छ। बाँकी कसैले पनि उद्धार र मुक्ति दिन सक्दैन। हालेलुया। ख्रीष्ट येशू बाहेक कसैले पनि उद्धार मुक्ति दिन सक्दैन। यो आज्ञा हो उहाँको लागि, त्यो आज्ञा हाम्रो लागि होइन। पवित्र आत्मालाई अनि सल्लाह गरेर भन्नुभयो, पवित्र आत्मा गएर पृथ्वीको मण्डलीहरूसँग सदा सर्वदा रहेर तपाईँले हेल्प गर्नुपर्छ भनेर भन्नुभयो। यो आज्ञा हो। पवित्र आत्मामा उद्धार र मुक्ति छैन। पवित्र आत्माले चाहिँ सदा सर्वदा मण्डलीलाई के गर्नेछ? परमेश्वरको जीवित वचनद्वारा अगाडि बढ्नको लागि रहिरहने उहाँसँग प्रतिज्ञा छ। कतिवटा प्रतिज्ञाहरू स्वर्गदूतको लागि छ, त्यो हामी गर्न सक्दैनौँ। कतिवटा प्रतिज्ञाहरू प्रेरितको लागि छ, अगमवक्ताले गर्न सक्दैन। कतिवटा प्रतिज्ञा अगमवक्ताको लागि हो, प्रेरितले गर्न सक्दैन। कतिवटा प्रतिज्ञा पास्टर्सको लागि हो, प्रचारकहरूले गर्न सक्दैन, बाइबल शिक्षकहरूले गर्न सक्दैन। अनि कतिवटा प्रतिज्ञाहरू चाहिँ मण्डलीको लागि हो। त्यो प्रतिज्ञाहरू चाहिँ आफूले बुझ्नुपर्ने हुन्छ है। त्यो प्रतिज्ञाहरू चाहिँ हामीले जुन प्रतिज्ञाहरू दिएको छ नि, त्यो प्रतिज्ञा हामीले जान्नुपर्ने हो। अनि त्योभन्दा अगाडि चाहिँ परमेश्वरले राख्नुभएको केही शर्तहरू छ। त्यो शर्त राख्नु भइसकेपछि त्यस पछाडि चाहिँ परमेश्वरले चाहिँ उहाँले दिन्छु भन्नुभएको प्रतिज्ञा चाहिँ हामीले प्रयोग गर्नुपर्ने है। कसलाई सबै थोक दिन्छु भनेर भनेको छ? जसले उहाँको धार्मिकता अनि उहाँको राज्यलाई खोजी गर्छ भनेर भनेको छ।
शर्त के छ? जसले खोज्छ उहाँको धार्मिकता अनि उहाँको राज्य, त्यसलाई चाहिँ म सबै थोक दिनेछु, होइन? मत्ती 6:33 उहाँले स्पष्टसँगले भन्नुभएको छ नि। हाम्रो जीवनमा परमेश्वरले कहिले पनि त्यो प्रतिज्ञाहरू र त्यो ज्ञानको, त्यो प्रतिज्ञा र आज्ञा दुईटा कुराहरूमा फरक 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 कुराहरू छ। प्रतिज्ञा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ, होइन? र आज्ञा चाहिँ हामीले मान्नुपर्ने कुराहरू हो। आज्ञाहरू चाहिँ के आज्ञा गरेको छ? तिमीहरूले धार्मिकता अनि तिमीहरूले राज्यहरू खोज्यौ भने तिमीहरूको निम्ति सबै थपिदिनेछ। अनि त्यो आज्ञाहरू मान्नका लागि चाहिँ आज संसारमा परमेश्वरले पठाउनु भएको चाहिँ एउटा कसी छ, त्यो कसी चाहिँ ज्ञान हो। होशे 4:6 के भनेको छ भने, मेरो मण्डलीहरू आखिरी दिनहरूमा मेरो मण्डलीहरू चाहिँ ज्ञानको कमीले नष्ट हुँदैछ भनेर भनेको छ। अनि वास्तवमा हामीले दिएको आज्ञा के हो त? सबै आज्ञा त प्रयोग गर्न सक्दैन प्रतिज्ञा पाउनको लागि, होइन? अनि वास्तवमा हामीले दिनुभएको, परमेश्वरले दिनुभएको आज्ञा चाहिँ के हो त भन्दाखेरि, त्यो आज्ञा चाहिँ के आज्ञा हो त मण्डलीको लागि अहिले हामीले प्रयोग गर्नुपर्ने भन्दाखेरि, ती आज्ञा चाहिँ पवित्र आत्मा परमेश्वर जब हाम्रो जीवनमा रहिरहनुहुन्छ नि, अनि तिमीले यो आज्ञा चाहिँ मान्नुपर्ने हुन्छ भनेर उहाँले मात्रै त्यो आज्ञाहरू चाहिँ सिकाउनुहुन्छ। अनि उहाँले त्यो आज्ञा सिकाउँदै गर्दाखेरि 14:27 भनेको छ, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। उहाँले प्रतिज्ञाको कुरा गर्दाखेरि उहाँले कुन प्रतिज्ञा दिनुभएको छ भन्दाखेरि शान्तिको, है। त्योभन्दा माथि 26मा पनि हेरौँ, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाममा पठाउनुहुन्छ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुन्छ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुन्छ भनेर भन्नुभएको छ। पवित्र आत्मा परमेश्वरले मात्रै हाम्रो जीवनमा नै हामीले जे सही कुराहरू गर्नुपर्ने हुन्छ ती कुराको याद उहाँले मात्रै दिलाउनुहुन्छ। अनि उहाँले एक्लो अनि निराश, 28मा भनेको छ, मैले तिमीहरूलाई म गइरहेछु र तिमीहरू कहाँ आउँछु भनेर भनेको तिमीहरूले सुन्यौ। तिमीहरूले मलाई प्रेम गरेको भए म पिता कहाँ जाँदैछु भनेको कुरा सुनेर तिमीहरू रमाउने थियौ, किनकि पिता मभन्दा महान हुनुहुन्छ।